Hello everyone, welcome to my video after Tihar. We're back in the zone. फेरि काममा फर्किसक्यो। कस्तो भयो हजुरको तिहार? हाम्रो चाहिँ अब ठिकै भयो, घरमै बस्यो, रमाइलो गऱ्यो। अब हामी साथीहरूसँग कुरा गर्छौँ आज एउटा सानो क्लिप पोडकास्ट। मेरो साथीहरू आउँदैछ, त्यसपछि चाहिँ कुरा गरेर म तपाईँलाई त्यही साथीहरूको फोन गफ गर्छु। अर्जुन सिटी हेर्दै गर्नु होला। अहिले चाहिँ म ट्याक्कै यहाँ छु क्याफेमा, ब्याकग्राउन्ड यस्तो छ। यो चाहिँ यस्तो छ, यो फोटोहरू बाइक छ, अनि यो छ यस्तो छ बाइक अस नेपाल। खाली छ, साथीहरू आउँदैछ। साथीहरू आइसकेपछि यहाँ एकछिन हामी पोडकास्ट गर्छौँ, साथीहरूसँग भेटघाट रमाइलो। कता देखिन्छ अरे बाइक पनि, बाइक गिटार दामी देख्ने छु म ठ्याक्क क्याफेमा।
होइन, त्यो गर्दाखेरि के हुन्छ भने मान्छेहरू फेरि त वाल कटेर आइराख्नु पर्दैन कि तिनीहरूलाई काम एफिसियन्ट मात्र
1198 one piece in Nepal, यो पनि यहाँ छ। यस्तो छ अस्ति बनाएको रङ्गेली। त्यसपछि हेर्न गएपछि सिधै जेन्सेस क्याफे। यहाँ सातवटा दियो, 2 6 7 8 9वटा यो के भयो, यस्तो हुन्छ। जेन्सेस 2 पुगिसकेपछि यस्तो आउँछ डान्स, त्यस्तो छ। यस्तो छ यहाँ बाइक। यो क्याफेटेरिया भइहाल्यो, भित्र भाँडाहरू टन्नै छ, भर्खर खुलेको क्याफे। टुडे स्पेसल त्यही हुन्छ। I never not hungry. यस्तो छ यो। यो चाहिँ पुरै सेलमा हो, हेलमेटदेखि प्यान्टहरू, ज्याकेट, क्याप, व्हाइट टी सर्टहरू सबै छ। यो टुल्सहरू पनि सेल्समा हुन्छ।
तलबाट माथि वाल राख्यो, हामीले त्यो चुवासेको वाल बनाएको छ नि, वाल बनाऊ।
यस्तो छ 1198।
त्यो वाल त्यो लाइनमा 3 फिटको माथि वाल बनाइदिए भइहाल्यो।
यो चाहिँ स्वर बाग
फलामले ऱ्यागै गर्दैन नि, फलामले फरक पर्दैन कि।
उताको काम, उताको काम। यस्तो छ प्लान्टहरू,
मैले बुझेँ कि त्यो, मैले बुझिसकेँ।
त्यो पनि छ प्लान्टहरू सेल्सको लागि।
आज त्यो वालको काम
यो पनि सेल्सको लागि राखेको प्लान्टहरू, यो पनि सेल्सको लागि राखेको प्लान्टहरू।
सन्डे आउँछु क्या, कार्पेटिङमा पनि काम गर्नु नै छ है।
बस्ने ठाउँ गेट बन्दैछ।
मैले एक्स्ट्रा टाइलहरू पनि मगाइदिएको थिएँ जस्ट इन केसको लागि, त्यो पनि लिन आउनु नै छ।
त्यसपछि यो बार, कफी सप, बार, कफी नै हुन्छ, कफी माथि पनि छ, मेसिन राखेको छ।
त्यो यस्तो हो कि पनि मैले तपाईँलाई फिटिङ गर्दा एक्स्ट्रा मगाएको थिएँ कि यहाँ तिहारको टाइम पर्छ, जस्ट इन केस परिहाल्यो भने हुन्छ, काम रोकिन्छ भनेर मगाइदिएको थिएँ।
अनि यो बार
अनि त्यो हिजोसम्म त 5 बक्स टाँस्नु नै बाँकी थियो नि। सुशान्तले के भन्यो, त्यो माथि ग्रेनाइट हालेको सट्टा बरु त्यही टाइलै हाल्दै भन्यो। त्यो पनि ठिकै हो, ग्रेनाइट महँगो पर्छ, टाइल सस्तो पऱ्यो। होइन, त्यो फुटेको टाइल त राम्रो देखिँदैन नि त, त्यसमा राम्रो हुँदैन नि, त्यो धेरै जोइन्टहरू आउँछ अनि राम्रो पनि देखिँदैन। मैले त्यही भएर फुटेको टाइल हाल्नु
ल अब एकछिनमा साथी आउँछ, त्यसपछि भेट्नुपर्छ। हेलो सिस्टर, नमस्ते, सन्चै हुनुहुन्छ?
हेलो दाइ, सन्चै छु हौ।
कस्तो भयो हजुरको तिहार?
यहाँ रमाइलो भयो दाइ तपाईँको?
रमाइलो भयो। ब्याक टु the work, कोही पनि छैन है, के गर्ने अब?
त्यही भने दाइ, म मात्रै अफिसमा म एक्लै छु, तर दाइ पनि हुनुहुन्छ, सरहरू पनि हुनुहुन्छ।
सरहरू पनि हुनुहुन्छ, तर हाम्रो साथीहरू पनि आउँछ। अनि त्यसपछि
दाइहरूको आज मुकबाङ भिडियो हुन्छ के अरे दाइ, म नै आउँछु अहिले।
हजुर पोडकास्ट बनाउने हो सानो, अनि
ससेज बनाएर राख्नु दाइ, म नै खान आउँछु,
हुन्छ म बनाउँछु। मैले मगाएको छु जेरी, तपाईँलाई थाहा छ, 19 95 1990मा खोलेको जेरी पसल हो त्यो।
दिउँसोतिर आउँछु। कहाँ कहाँ दाइ?
त्यहाँ असनमा दाइले लिएर आउँछु भन्नुभएको छ।
तातो तातो भएपछि मलाई पनि दिनु ल दाइ एउटा।
बवाल छ सिस्टर, मैले लिएर आउनु भनेको छु। फ्रेस हुन्छ त्यहाँको जस्तो जेरी त काठमाडौँको कोही पनि भेट्दैन मैले।
ल दाइ, अहिले पछि म खाएर तपाईँहरूलाई रिभ्यू दिन्छु दाइ।
1995 1945 अहिले 95 वर्षको भयो कि सिस्टर त्यो।
त्यसै त म जन्मै थिइनँ दाइ, म त जन्मै रहन्छ त्यस्तो भए त।
तपाईँ होइन कोही पनि, हाम्रो बुवाहरू पनि जन्मेको थिएन।
1995 इङ्ग्लिस डेट भनेको नेपाली भन्नुभयो?
नेपाली डेट हौ।
ए
हाम्रो बुवाहरूको पालाको 3 पुस्ताले रन गर्नुभएको बिजनेस हो। त्यहाँ सिगबाट ल्याउनुहुन्छ, दामी छ।
तिन पुस्ता भनेपछि अब हजुर।
कसले गेट ड्याङ्ने हानिरहेको छ उता बाहिर टाक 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 हाने जस्तो लाग्छ त।
कहाँ
कोही आउँदैछ र अहिले भेटौँला।
दाइले मलाई बोलाउनु ल, अनि जेरी र ससेज खानालाई।
हस् हस् स्योर सिस्टर, हस् हुन्छ हस्।
ल दाइ बोलाउनु फेरि।
Bye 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 sister, see you.
Bye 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 bye.
गुवामरी, chocolate, यो स्विटहरू छ, यो फ्रुटहरू छ, यो स्विट खाजा यो पनि छ। कति खाने? यो चाहिँ मेरो ब्रेकफास्ट, तिहारको, सबै तिहारको ब्रेकफास्ट। टी पाकिसक्यो, अब टी मिल्क टी अब खानुपर्छ, मिल्क टी पकाएर। ब्रेड पनि टोस्ट गरिसकेको थियो। के के हो के के हो अब बवाल यार, बवाल मिठो छ ल। यो गुवामरी, गुवामरी, गुवामरी र मिल्क टी अखा। 4 स्टार छ, पुरै फुलफुट्ट भरेको। यो पनि फुलफुट्ट हो। यो चाहिँ के हो यस्तो स्विटै स्विट। यो पनि खतरा छ, यो पनि खतरा छ। फुटालौँ त्यसपछि चिया। यो पनि मिठो रहेछ, बवाल लाग्छ मलाई यो। ब्रेकफास्ट कटअप। यो ट्राई गरौँ, त्यो कस्तो रहेछ। यो चाहिँ ट्राई गर्नु पऱ्यो। यो पनि मिठो छ, अस्ति नै खाँदै एकचोटि। यो चाहिँ ठ्याक्कै पेस्ट्री, कुरुम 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 पफ पेस्ट्री जस्तै हुन्छ, पफ जस्तै हुन्छ। बवाल छ यो, बवाल छ यार। के मात्रै खानु हो। यो ट्राई गरौँ न, यो कस्तो छ। दामी। Okay, I'm done to my breakfast. यति त बाँकी नै रह्यो। अब यसलाई हेर्छु म। मोटाइसक्यो, मोटाइसक्यो, खाएको खाइ चाहिँ अलि दिन भइसक्यो, 3 केजी बढाएको छु। अब वर्कआउट गर्नुपर्छ ढाममा, बिहान बिहान उठेर त्यसपछि शरीर फेरि फिटमा ल्याउनुपर्छ। स्विट स्विट खान्छ, सस स्विट छ, यो पनि मिठो बवाल, यो पनि बवाल छ, यो पनि बवाल छ, यो पनि।
जे खाए नि ठिक छ। यो पनि ठिक छ। फुर्तीले जानै जान्न अनार कहिले खाने यो के हो? नासपाती मौसम यो पनि त्यही हो, मौसम हो। ORANGE orange sweet flip यो स्विट डे हो। एकछिनपछि जेरी लिएर आउँदै हुनुहुन्छ दाइ। सिरको बाटो त्यो पुरानो जेरी हो, त्यो खानुपर्छ। अनि हामी त्यहीँ देखाउँछौँ। ल अहिलेलाई चाहिँ बाई बाई बाई। के दाइ?
कस्तो भयो बच्चाहरू?
म डाइलग ठिक छु दाइ, तपाईँको?
मेरो त राम्रै भयो
मेरो त त्यही हो, बच्चा हेर्ने बस्ने।
अनि कस्तो छ बच्चाहरू?
या हिरो देखिरहेको छु दाइ, बवाल छ त्यहाँ खाइरहेको छ। सरिना बहिनी आउनु भएको छ, सरिना बहिनीले दुध खुवाउँदै हुनुहुन्छ कि।
ए
लास्ट रमाइलो भयो होला यो तपाईँको है।
दाइ रमाइलो रमाइलो भयो।
त्यहाँ मैले त्यो स्विटहरू थियो, त्यो स्विटहरूको मुखबाङ बनाउँदै बसिरहेको थिएँ कि ठ्याक्कै तपाईँ आउनु जाँदा।
ए हुन्छ, जाउँ
कि हाम्रो क्याट एकछिन
अशोक चाहिँ एकछिनमा आउँछु अरे, लुगा के अरे लुगा धोइरहेछ भनिरहेको थियो।
खाइरहेको चाहिँ भएको छ देख्यो भने जहिले आएर हेर्छ। अनि त्यसपछि ब्युटिफुल छ, ह्यान्डसम ब्युटिफुल छ केटी हो। खाऊ खाऊ छोरी, खाऊ खाऊ खाऊ। त्यो दाइ अपराधीले हान्छ है, मैले त केही गर्दिनँ होइन। ल दाइले जेरी सुवारी ल्याउनै बिर्सिनु भएछ आज। जेरी सुवारी चाहिँ नेक्स्ट टाइम खानु पर्ला। आज चाहिँ अरू अरू भिडियो बनाउँछु। जेरी चाहिँ त्यो जेरी चाहिँ बवाल छ क्या, त्यो के भन्छ त्यो श्रीगाउँमा पाउँछ त्यहाँ, त्यो धेरै वर्ष पुरानो, बुवाहरूभन्दा नि पुरानो जेरी पसल हो त्यो। 3 पुस्ताले रनिङ गर्नुभएको, तर बवाल छ। ठिस भयो कि म अघिदेखि दाइले लिएर आउँछ खाने भनेको, दाइले त ल बिर्सिदिरह्यो भन्दै दाइले बिर्सेर कि ठ्याक्कै मिठाई देखेर भोलि पर्सि ल्याएपछि अनि जेरी सुवारीको भिडियो बनाउनुपर्छ ल।
अँ भाइ बिर्सिरहेको कि ठ्याक्कै मिठाई देखेपछि याद आइरहेको कि। अँ
सरिना बहिनीले कति बेला आउँछ र अनि मलाई बोलाउनु होला भन्नुभएको थियो। तातो तातो जेरी खान अब नेक्स्ट टाइम
तातो त अहिले त्यो पनि राम्रो छ क्या दाइ, यसरी गर्न होइन दामी।
यसरी नै राम्रो के।
अँ
ल मा म त कति हुन्छु यार, यसरी देखाउनु पर्ने रहेछ। ल है यो मेरो ब्रेकफास्ट त्यही थियो। तपाईँ पनि खानु लाग्यो है ब्रेकफास्ट?
अँ दाइ खाइरहेको छु टक्क मिठाई।
भर्खरै उठेर आउनुभयो क्या?
होइन दाइ अघि नै उठ्यो।
ए मलाई फोन गर्दै उठिसक्नु भएको थियो।
अँ उठेर
म त बिहानै उठेर जाँदै जाने किचनमा कोही पनि छैन, के गर्ने गर्ने भनेर ल भिडियो बनाउँ न त एउटा भनेर अनि भिडियो बनाइदिएको।
सही हुन्छ केही न केही भन्छ नि होइन, कन्टेन्ट।
बवाल रमाइलो हुँदो रहेछ नि होइन। सुमन मलाई कालो भन्नु छैन होइन, म रङमा विरोध गरेको छैन। त्यो what you think about हिजोको एउटा टिकटकको भिडियोहरू हेर्नुभयो?
कुन चाहिँ
Welcome welcome hi.
यसरी यसरी खिच्नु नि त।
अस्ट्रेलियाबाट कहिले आउनु भएको छ तपाईँ नेपाल?
यस्तै छ फेरि।
भन्नु छैन यहाँ के हो ल हेर्नु त, यो छुँदा पनि छुएन भएछ तपाईँले त।
हेर्नु त, हेर्नु बहिनी, यो खान सकेन, पछि खान्छु हामी। अहिले चाहिँ मोमो चाहिँ एक प्लेट 15 पिस थियो, खान सकेन।
मोमो कति प्लेट थियो दाइ?
सुमन भाइले हेर्नु न कोसेली ल्याइरहेको रहेछ कि हामीलाई सेलरोटी, त्यो देख भनेर कि
15 पिस पनि खानुभयो? खै के छ दाइ? के छ दाइ लड्डु?
सुमनले ल्याइदियो। ल thank you है सुमन भाइ, तेरो कोसेली घरबाट झिकेर यता राख्नु न। ल thank you Suman Chalise, यो सुमन्डु अनि सेलरोटी भर्खरै आएको
कति रहेको दाइ सुमन? एउटा पनि टेस्ट।
तपाईँलाई के भन्नु छ दिदी हाम्रो भ्लगमा?
हुन्छ, ट्राई गर्नु।
अब म भ्लग हेर्छु, कस्तो लाग्यो त्यतिखेर म कमेन्ट गर्छु तपाईँहरूलाई।
हस्, यो छुट्टै, यो छुट्टै हो नि फेरि।
हस्, thank you.
ए हो, किन त एउटै च्यानलमा होइन र?
तपाईँको अगाडि जिन्दगीमा सेलिब्रेटी फिल आएको छैन, के भन्नु न।
के भयो? दुइटा एउटा होइन र?
मन्त्रीज्यू केही भन्न चाहनुहुन्छ आजको विषयमा?
मन्त्रीज्यू केही भन्नु छ?
भोलि सबैलाई सार्वजनिक बिदा हो।
सार्वजनिक बिदा Saturday त सार्वजनिक बिदा भइहाल्छ नि मन्त्रीज्यू।
Thank you, thank you. यो त हामीलाई थाहा भयो मन्त्रीज्यू, तर के को लागि बिदा दिँदै हुनुहुन्छ तपाईँले?
हाम्रो क्यामेराम्यान उहाँले हो।
एकचोटि भनिदिनु, एकचोटि भनिदिनुहोस् मन्त्रीज्यू।
मन्त्रीज्यू स्याटरडे
सार्वजनिक स्याटरडे।
ए भोलि स्याटरडे हो?
त स्याटरडे भएर सार्वजनिक बिदा हो।
अनि के त अनि? हो दाइ, मेरो तर्फबाट तपाईँहरूलाई पनि किचनबाट पनि भोलि बिदा।
ल धन्यवाद। हेलो बोस, Welcome to my channel.
हजुर नमस्ते boss, Thank you so much boss, thank you so much boss, thank you so much boss, invite गर्नुभयो, खुसी लाग्यो मलाई।
Thank you so much for participant है। आजको मुकबाङ पनि गऱ्यो, त्यो भिडियो त छुट्टै आउँछ। यो बिहानको भिडियो थियो जेरी खाम भन्ने भिडियो, भिडियो जेरी नै ल्याइदिएन, भिडियोको टाइटल नै जेरी खाम थियो कि।
जेरी यो भिडियो टाइटल नै खुसी लाग्यो बस, धेरै पछि भेट भयो।
सो मच। हजुर ल सिक्स प्याक निकालिदिनु होला, किप रकिङ है, अब पेल्दै गर्नुहोस्।
अरू के भन्नु, जेरी भयो म सिक्स प्याक निकाल्छु बस, एक्सर्साइज गरेर।
हजुर
अब अहिले छु अझै अलिअलि वेट बढाउनु।
खत्रै निस्किरहेको छ शरीर त अहिले त, बवालै भइरहेछ है, बामी देखिने कि। ल कुरा गरौँ।
अब
होइन आजको यो त छुट्टै भिडियो हो नि, मुकबाङको होइन, बिहानको जेरी खाम होला भिडियो।
यो छुट्टै जेरी खाइ
अब
जेरी ल्याउन
दादाहरू जेरी पनि भयो।
जेरी ल्याउँछु भनेको जेरी नै लिएर जेरी सारी ल्याउँछु भने जेरी सारी ल्याउनु बिर्सेँ। यहाँ आएपछि यसो हेर्छु मिठाई देखियो, मिठाई देख्न साथ जेरी सारी ल्याउनु जेरी
ल जेरी भनिदिया
ओहो जेरी खायो त खतरा हुन्थ्यो पेट त झन्।
बिर्सेछु तनाव हुन्छ।
होइन, जेरी त्यो जेरी खानुपर्छ बोस।
कुनै दिन खानुपर्छ मिलाएर, टाइम मिलाएर।
त्यो राम्रो छ कि त्यो धेरै वर्ष पुरानो जेरी हो, जेरी पसल हो, 100 वर्ष
झन्डै झन्डै 100 वर्ष भयो होला।
100 वर्ष
95 इयर्स भने होइन अस्ति हामी 95 इयर्स त्यो पुस्तौँ पुस्ता हस्तान्तरण हुँदै आएको हो कि सबै चिज पाउँछ। आँगन पछिको नेपालमा स्विट पाउने बवाल ठाउँ हो, तर पहिला त्यो होइन, आँगन पछि आएको मान्छेले आँगन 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 भन्दै हिँड्छ नि त, समस्या त्यही हो।
आँगन पछि आएको जे सबले हाइटेक ठाउँ खोज्यो। हाइटेक
त्यो अनि अर्को के अरे त्यो न्यु रोडको टिपटप, टिपटप पनि मलाई बवालै लाग्छ यार कसम हो।
टिपटप दामी छ टिपटपको पनि।
टिपटप पनि हामी गइरहेको छ
मैले टिकटक पनि खाएको छैन होला खासमा।
त्यहाँ बसन्तपुरमा हौ, टिपटप त बवालै छ बस,
त्यहाँ दामी छ, तातो तातो पाउँछ कि सबै, जेरी समोसा सब तातो पाउँछ।
पुरै फ्रेस हो कि, तपाईँले अर्डर गरेपछि बनाएर दिन्छ कि।
म खासै समोसाहरू खानु नहिँड्ने
महाकसम यार कस्तो बुढो भइदिएर
होइन अरूहरू पनि पाउँछ पाउनु त, तर सब दामी पाउँछ कि।
चिन्डै देखिसक्यो यार।
अब रोक्नुपर्छ बस।
रोक्ने हो 3 लाख रुपियाँ लाग्छ अरे हौ, 3 लाख दाइले त सुनै सुन भन्दा
3 लाखको त बरु सुन किनेर राख्ने, त्यसको ब्याज आउँछ, ब्याज आउँछ, ब्याजले टक्क लगाएर होइन बढेपछि त्यही अनुसारले गरिदिने कि।
ब्याजले कपाल रोप्छु भन्दा भन्दै छोरो यत्रो होला नि फेरि।
त्यो त हुँदैन है, सुनको भाउ बढे अनुसार त्यस्तो हुँदैन।
यो पनि अलिकति चाँदीको
चाँदीकै 3000 चाँदी पुगिसक्यो, महँगो भइसक्यो।
कुरै नगरौँ।
1100 हजारमा किनेको चाँदी।
मैले थाहा पाउँदाखेरि 600-700 रुपियाँ थियो मैले थाहा पाउँदा चाहिँ।
कति चाँडो बढ्यो यार चाँदीको सुनको मूल्य है।
यो सुनको चाँदीको त बेच त लकडाउनले गर्दा बढ्यो हो खासमा, लकडाउन भएदेखि बढ्यो हो, नत्र त
सुन चाहिँ मैले कति 50 हुँदा थाहा पाएको, मैले 50 हुँदा थाहा पाएको सुनको एक तोलाको 50,000।
9000मा थाहा पाउँछु यार, कहाँ 35-40, तपाईँले त ढिलो थाहा पाउनु भएको रहेछ। 9000 रुपियाँ सुन महँगो हो।
अहिले त 2 लाख कतिको भन्थ्यो नि,
2 लाख 2 लाखको
2 लाख
अहिले कति
दुध खतरा।
फाइदा भयो कि त्यो बेलामा।
दादाले कहाँ राख्नु भएको छ सुन भनिहाल्नुहोस्।
दादाको त टी सर्टै मैलो छ, सुनको त कुरै छोड्नु न, खाने छ नि दाइ।
म यहाँ दादाको पछाडि झन् शिव महादेव छ,
टी सर्टै सुनको लाएर हिँडिदिन्छ दाइले,
त्यही छ नि दादा त, काठमाडौँवासी पो हो त,
गोल्डेन हो। अनि
काठमाडौँ बासी होइन, काठमाडौँ बस्ने मात्र हो, बासी त होइन।
बस्ने
भक्तपुरवासी हो,
भक्तपुरवासी उपत्यकावासी भनिदिनु न, कुरै सक्यो नि।
जे होस् उपत्यकावासी।
म त सुकुम्बासी हो, म उपत्यकावासी, सुकुमवासी, सिन्धुपाल्चोकवासी, के अरे सिन्धुलीवासी, सिन्धुलीवासी, सिन्धुली बढी लेसको बढी सिधा बग्यो, सिधा होइन भाङ्गै बग्नुपर्छ अहिले त बाटो बिग्रेर है।
सिन्धुली। बाटो बाङ्गो बाङ्गो छ, यताउता खाल्टाङ खुल्टुङ घाचाङ खुचुङ।
हेर्नु अब बनाउला नि। ल thank you so much है, ल क्विट गरिदिउँ है, bye bye, see you in the next vlog.
ल निन्द्रा पो लाग्नु थाल्यो अहिले त।
नमस्ते।
बाई बाई, नमस्ते, हामी फेरि भेट्छौँ।
ल बाई बाई, राम्रोसँग है, भेटौँला टक्क लाएर। अब नेक्स्ट मुकबाङ, सिम्पल मुकबाङ, कुराकानी पनि हुन्छ।
कुराकानी नै हुन्छ हाम्रो प्राय।
अब हाम्रो टिकटक हुन्छ पछि बिस्तारै।
अहिले हामीसँग ऊ भयो के अरे जुस भएन कि एप्पल जुस, एप्पल जुस भएपछि हाम्रो कुराहरू यत्तिकै निस्किन्छ होइन।
हो
रोडिजको प्रिन्स निरौला एल्भिसदेखिको फाइटदेखि अनि यहाँ के अरे जेनजीको आन्दोलनसम्म कुरा हुन्छ नि।
हुन्छ त्यसै।
ल बाबाई, सी you.
Jay Nepal.
Jay Nepal. साथ चाहिँ सुमन भाइले घरबाट लिएको रोटी, सुन्तला, सिन्धुपाल्चोकको सुन्तला, सिन्धुपाल्चोकको सेलरोटी। अब खानुपर्छ ड्याम ड्याम। बवाल मिठो छ। I love selroti. Breakfast आजको टी आइसक्यो, त्यसपछि चियाको क्या तिहारको सेलरोटी, सिधै सिन्धुपाल्चोकको यो भारा विषयको सेलरोटी हो यहाँको तर। अनि म यहाँ बसेर खाँदैछु काठमाडौँमा बसेर 12 विषयको सेलरोटी।
फेभरेट हो मेरो फेभरेट क्यारे सेलरोटी त। Thanks for watching, सबैजनालाई धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। साथ सपोर्ट गर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला, के कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नु होला। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ राम्रोसँग बस्नु होला, खुसी भएर बस्नु होला, मनमा तनाव नलिनु होला भन्दै आजको एपिसोडबाट म बिदा हुन्छु। See you in next vlog. Bye bye. Jay Nepal.